नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5-5 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज विज्ञान प्रविधि कार्यक्रमका सामग्रीका रूपमा गत 2 सातादेखि प्रसारण गर्दै आएको यो वर्ष प्रदान गरिएको नोबेल पुरस्कार सम्बन्धी सामग्री छ र आज हामीले यस वर्ष रसायनशास्त्रमा कस कसले के कामको लागि नोबेल पुरस्कार प्राप्त गर्नुभयो प्रस्तुत गर्दैछौँ। सोही बारेको यो एउटा जानकारी।
सन् 1833 मा जन्मेका अल्फ्रेड बर्नहार्ड नोबेल डाइनामाइटको व्यापारबाट निकै धनी भए। सन् 1895 मा उनले एक इच्छापत्र तयार पार्न लगाएर आफ्नो सम्पत्तिबाट अक्षय कोष स्थापना गरे। उक्त कोषबाट प्राप्त आम्दानीबाट विज्ञानतर्फ चिकित्साशास्त्र, भौतिकशास्त्र र रसायनशास्त्रमा महत्त्वपूर्ण आविष्कार वा खोज गरे बापत साहित्यमा विशेष योगदान पुर्याएका र विश्वमा शान्ति कायम गर्न ठूलो योगदान पुर्याएका व्यक्ति वा संस्थालाई नगद राशि सहितको पुरस्कार प्रदान गर्ने निर्णय गरियो। स्विडेनका वैज्ञानिक एवं विस्फोटक पदार्थ डाइनामाइटका आविष्कारक अल्फ्रेड नोबेलको नाममा सन् 1900 मा नोबेल पुरस्कारको स्थापना भयो र सन् 1901 देखि नोबेल पुरस्कार प्रदान गर्न थालिएको हो। हरेक वर्ष 6 विभिन्न विधाहरूमा नोबेल पुरस्कार दिने गरिन्छ। तीमध्ये शान्ति पुरस्कारका विजेताको छनौट र घोषणा नर्वेली संसदले गर्दछ भने बाँकी 5 विधाका विजेताको छनौट र घोषणा स्विडेनका सम्बन्धित प्रतिष्ठानहरूले गर्ने गर्दछन्। पुरस्कार विजेताको नाम हरेक वर्षको अक्टोबर महिनामा घोषणा गरिन्छ र नोबेलको निधन भएको दिन डिसेम्बर 10 मा स्टकहोममा आयोजना गरिने विशेष समारोहमा पुरस्कार प्रदान गर्ने गरिन्छ। पुरस्कार विजेतालाई नोबेलको चित्र अंकित पदक, प्रमाणपत्र र नगद पुरस्कार प्रदान गरिन्छ। यस वर्षको पुरस्कारको रकम 12 लाख अमेरिकी डलर रहेको छ। पुरस्कार विजेतामध्ये 84 वर्षीय भौतिकशास्त्री पिटर हिग्स सबैभन्दा बढी उमेरका वैज्ञानिक हुन् भने 58 वर्षीय जीव वैज्ञानिक थोमस सुडहफ सबैभन्दा कम उमेरका वैज्ञानिक हुन्। नोबेल पुरस्कारकै क्रममा यो वर्ष सन् 2013 को रसायनशास्त्र अन्तर्गतको नोबेल पुरस्कार 3 जना अमेरिकी वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ, जसमा 83 वर्षीय मार्टिन कार्प्लस अस्ट्रिया, 66 वर्षीय माइकल लेभिट दक्षिण अमेरिका र 72 वर्षीय एरी वार्सल इजरायलमा जन्मेका अमेरिकी नागरिकहरू हुन्। ती वैज्ञानिकहरूलाई जटिल प्रकारका रासायनिक प्रतिक्रियाको अध्ययन अनुसन्धानमा कम्प्युटर विज्ञानको सफल प्रयोग गरे बापत उक्त पुरस्कार दिने घोषणा गरिएको हो। सन् 1970 देखि कार्प्लस, लेभिट र वार्सलले रसायन प्रतिक्रियाको अध्ययन अनुसन्धान गर्न कम्प्युटरको प्रयोग गर्न थालेका हुन्। विगतमा जटिल प्रकारका रासायनिक अणुको मोडेल तयार पार्न वैज्ञानिकहरू प्लास्टिकका बल र टुक्राको प्रयोग गर्थे, तर हिजोआज भने यस्ता मोडल तयार पार्न कम्प्युटरको प्रयोग गर्ने गरिन्छ। यसरी उनीहरू रसायनशास्त्र र कम्प्युटर विज्ञानको समायोजन गर्न सफल भएका हुन्। हिजो आज नयाँ प्रकारको औषधि डिजाइन गर्न समेत कम्प्युटरको प्रयोग हुने गरेको पाइन्छ। रसायनशास्त्रीहरूले सामान्यतया टेस्ट ट्युब र प्रयोगशालाको प्रयोग गरी रासायनिक प्रतिक्रियाको अध्ययन अनुसन्धान गर्ने गर्दछन्, तर कार्प्लस, लेभिट र वार्सलले भने टेस्ट ट्युब र प्रयोगशाला नभई कम्प्युटरको प्रयोग गरेका थिए। उनीहरूको खोजको नतिजा अनुसार प्रयोगशालामा गरिने रसायनशास्त्र सम्बन्धी कतिपय जटिल प्रकृतिका प्रयोगहरू कम्प्युटरमा पनि सफलतापूर्वक परीक्षण गर्न सकिन्छ। वैज्ञानिक भाषामा कम्प्युटरमा गरिने यस्ता परीक्षणलाई सिमुलेसन वा भर्चुअल प्रयोग भनिन्छ। भर्चुअल प्रयोगबाट प्राप्त खोज नतिजा प्रयोगशालामा गरिने प्रयोगबाट प्राप्त खोज नतिजासँग 90% सम्म मिल्ने गरेको पाइन्छ।
नोबेल पुरस्कार समितिका अनुसार यी तीन वैज्ञानिकहरूले रासायनिक प्रक्रियाको पूर्वानुमान तथा प्रयोगका लागि महत्त्वपूर्ण योगदान दिएका छन्। वास्तविक जिन्दगीको प्रतिबिम्ब अब कम्प्युटरमा देख्न सकिन्छ, जुन रसायनशास्त्रको धेरै ठूलो सफलता हो। उनीहरूले प्रयोग गरेको मोडलको प्रयोगबाट मानव शरीरको जटिलता अर्थात् कम्प्लेक्स कम्प्युटर सिमुलेसन मार्फत थाहा पाउन सकिन्छ। रासायनिक शास्त्रका रहस्यहरूलाई कम्प्युटर मार्फत जान्न सम्भव बनाएका छन्। यसबाट उत्प्रेरक पदार्थ, औषधि र सौर्य ऊर्जाको सही प्रयोग गर्न सजिलो भएको छ। मार्टिन कार्प्लस हार्वर्ड विश्वविद्यालय र फ्रान्सको स्ट्रासबर्ग विश्वविद्यालयमा, माइकल लेभिट स्ट्यानफोर्ड विश्वविद्यालयमा र एरी वार्सल दक्षिण क्यालिफोर्निया विश्वविद्यालयमा आबद्ध छन्। कार्प्लसले प्रकृतिमा पाइने मोलिक्युल्सका बारेमा अध्ययन गर्न रुचि राख्छन्। लेभिटले डीएनए र प्रोटिनको बनावटको लागि कम्प्युटर सिमुलेसन प्रोग्राम तयार गरेका छन् भने जैविक मोलिक्युलको बनावट र तिनको कामका बीचको सम्बन्ध पत्ता लगाउन वार्सलको योगदान रहेको छ। यसरी कार्प्लस, लेभिट र वार्सलले विकास गरेका कम्प्युटरमा गरिने भर्चुअल प्रयोगले रसायनशास्त्रीहरूको समय र साधनको बचत भएको पुष्टि हुन्छ।
नेपाल क्षेत्रफलको हिसाबले सानो भए तापनि यहाँको भौगोलिक विविधताका कारणले यहाँ थुप्रै किसिमका जीव जन्तु वनस्पतिहरू पाइन्छन्। त्यस दृष्टिले नेपाल निकै धनी मानिन्छ र यहाँ पाइने थुप्रै पन्छीहरू पनि छन्, जसका बारेमा आज हामी प्रस्तुत गर्दैछौँ। नेपालमा पाइने चराहरूका बारेमा यो एउटा जानकारी।
पृथ्वीमा रहेका अनगिन्ती जीवहरू मध्येकै एक चिरपरिचित जीव हो चरा। चराहरू हामी सबैसँग चिरपरिचित भए तापनि तिनीहरूको उत्पत्तिको इतिहास भने हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ। थुप्रै खोज तथा अनुसन्धानका प्रमाणहरूका आधारमा चराहरू केही प्राचीन सरीसृप समूहबाटै उत्पत्ति भएको कुरा पुष्टि भइसकेको छ। यसको सबैभन्दा विश्वासिलो प्रमाणका रूपमा प्राचीन जीव आर्चियोटेरिक्सलाई लिने गरिन्छ। यस जीवमा रेप्टाइल्स अर्थात् सरीसृप वर्ग तथा चराहरू दुवैका गुणहरू समावेश थिए। त्यसकारणले नै यो प्राचीन चरा आर्चियोटेरिक्सलाई सरीसृप तथा चराहरूलाई जोड्ने माध्यमका रूपमा हेर्ने गरिन्छ।
यो फसिल रेकर्ड अनुसार के पाइएको छ भने 150 मिलियन वर्ष पहिला डाइनोसरको एउटा थेरोपोड डाइनोसरको एउटा आर्कियोप्टेरिक्स लिथोग्राफिका भन्ने एउटा डाइनोसरबाट अहिलेका चराहरूको उत्पत्ति भएको हो भन्ने प्रमाणित भएको छ। त्यो कसरी भने त्यो आर्कियोप्टेरिक्सको धेरैजसो क्यारेक्टरहरू अहिलेको चराहरूसँग मिल्ने, जस्तै बोनहरू होलो अनि बडी चाहिँ फिदरले कभर भएको, तथापि त्यसको चुच्चोमा दाँतहरू थिए, जबकि अहिलेको चराहरूको चुच्चोमा दाँतहरू हुँदैन, हैन। त्यही भएर धेरै क्यारेक्टरहरू कोही चाहिँ रेप्टाइलसँग मिल्ने र बढी चाहिँ चराहरूसँग मिल्ने भएको हुनाले आर्कियोप्टेरिक्स नै अहिलेका चराहरू र रेप्टाइल्सहरूको लिङ्क हो भन्ने चाहिँ प्रमाणित भएको छ। र 1861मा यो चाहिँ त्यो आर्कियोप्टेरिक्सको फसिल रेकर्ड चाहिँ जर्मनीमा फेला पारेको थियो।
नेपालमा पनि विविध जलवायु, वनस्पति तथा भौगोलिक संरचनाहरूका साथै व्यापक उचाइ भिन्नताका कारण नै होला विश्वभरि पाइने चराहरूमध्येमा 8% अर्थात् 871 प्रकारका चराहरूका प्रजातिहरू पाइन्छन्।
विश्वमा एक्ज्याक्ट यति नै भन्ने चाहिँ हुन्छ नि, सबैले मानेको चाहिँ त्यो छैन, तर यो चरा सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय संस्था जसलाई बर्ड लाइफ इन्टरनेसनल भनिन्छ, उसको चेकलिस्ट अनुसार चाहिँ 10,061 प्रजातिका चराहरू चाहिँ अहिलेसम्म रेकर्ड भएको छन् विश्वभरिमा।
जसमध्ये 600 प्रजातिहरूले यहाँ बच्चा कोरलेको पाइन्छ भने 63 प्रजातिका माइग्रेटेड अर्थात् फिरन्ते चराहरू रहेका छन्।
नेपालमा अहिलेसम्म चाहिँ 871 प्रजातिका चराहरू रेकर्ड भएको छन्।
कसो भने यो नेपाल अब देश सानो भए पनि 871 प्रजातिका चरा रेकर्ड हुनु भनेको एकदमै धेरै हो कि। त्यो किनभने नेपालको यो उचाइमा जुन विविधता छ, हावापानीको विविधता छ, यसले गर्दाखेरि के छ भने धेरै किसिमको वासस्थानहरू क्रिएट भएको छ। हामी कहाँ समुद्र बाहेक र एकदम टिपिकल डेजर्ट, सेमी डेजर्ट त हाम्रो छँदैछ, बाहेक अरू सबै किसिमको वासस्थान छ, जस्तै ग्रासल्यान्ड भयो, एग्रिकल्चर ल्यान्डहरू भयो, फरेस्ट, विभिन्न किसिमको फरेस्टहरू भयो, हाई अल्टिट्युडमा गएपछि स्नो क्याप माउन्टेनहरू भयो, त्यसले गर्दाखेरि धेरै चरा पाइएको छ। अनि अर्को कारण चाहिँ नेपालको लोकेसन चाहिँ ओरिएन्टल र पेलार्टिक रिजनको जुन जङ्सनमा छ नि, त्यसमा पनि पर्छ। यो अर्को एउटा कारण भयो। र फेरि अर्को चाहिँ कस्तो भने इस्टर्न हिमालयन र वेस्टर्न हिमालयको पनि जङ्सनमा पर्ने भएको हुनाले नेपालमा धेरै प्रजातिका चराहरू पाइएको। र फेरि कस्तो भने देश सानो छ, तर कस्तो भने चराहरूको डिस्ट्रिब्युसन पनि एकदमै अचम्म लाग्दछ कि। जस्तै सारस क्रेनको कुरा गऱ्यो भने तपाईँ हाम्रो तराईमा पाइन्छ र चितवनदेखि पश्चिमतिर मात्रै पाउँछ सारस क्रेन। चिरिस फिजनको कुरा गऱ्यो भने हाम्रो कालीगण्डकी भ्यालीदेखि लिएर पश्चिमतिर मात्रै पाउँछ। यस्तो किसिमको चाहिँ चराहरूको डिस्ट्रिब्युसन छ नेपालमा।
नेपालको एकमात्र स्थानिक प्रजाति अर्थात् नेपालमा मात्रै पाइने चरा स्पाइनी ब्याब्लर हो। यसको नेपाली नाम काँडे भ्याकुर हो भने यसको वैज्ञानिक नाम टर्डोइडिस नेपालेन्सिस हो। त्यसैगरी खरमजुर, सारस, सानो खैरो गिद्ध, नर्कट भ्याकुर जस्ता नेपालमा पाइने 29 प्रजातिका चराहरू त विश्वकै दुर्लभ प्रजातिहरूमध्ये पर्ने भनी बर्ड लाइफ इन्टरनेसनल नामक अन्तर्राष्ट्रिय संस्थाले पहिचान गरेको छ। नेपालमा पाइने चराका वासस्थानहरू मोटामोटी रूपमा वन, झाडी, हिमाली क्षेत्रका वासस्थानहरू, सिमसार, घाँसे क्षेत्र, कृषिजन्य क्षेत्र र मानव बस्ती वरपर पर्दछन्। देवहाँस, सिमतित्रा, महाचिल जस्ता चराहरू सिमसार क्षेत्रमा बस्न रुचाउँछन् भने खरमजुर, घाँसेचरी, सुनौलो तोपचरा आदि घाँसे मैदानमा बस्न रुचाउँछन्। त्यसैगरी सारस, भुँडीफोर गरुडहरू कृषिजन्य भूमिमा पाइने गर्छन् भने काग, भँगेरा, गौथली आदि मानिसका बस्ती नजिकै बस्न रुचाउँछन्। तर आजभोलि वासस्थानको विनाश, बढ्दो सहरीकरण, वातावरण प्रदूषण, जलवायु परिवर्तन, सङ्कटापन्न पन्छीहरूको चोरी सिकारी तथा अवैध व्यापार, विषादीको प्रयोग, आहाराको कमी जस्ता कारणहरूले गर्दा नेपालका थुप्रै पन्छीहरू लोप हुने क्रममा छन् भने गुलाफी टाउके हाँस, ठूलो वनबकुल्ला, तराई बाँदरचरी आदि थुप्रै प्रजातिहरू त लोप नै भइसकेका छन्।
धेरै खतराहरू छन् चराहरूलाई, विशेष गरी एउटा वासस्थानको विनाश एकदम प्रमुख देखिन्छ कि धेरै चराहरू चाहिँ वासस्थानको विनाशले गर्दाखेरि लोपोन्मुख अवस्थामा पुगेका छन्। जस्तै विशेष गरी सिमसार आश्रित चराहरू र घाँसे मैदानमा आश्रित चराहरू र वन जङ्गलमा आश्रित चराहरू चाहिँ यिनीहरूको विनाशले गर्दाखेरि सङ्कटापन्न अवस्थामा पुगेका छन्। एउटा प्रमुख कारण यो भयो। अनि अर्को चाहिँ चोरी सिकारी भयो। जस्तै चोरी सिकारीले विशेष गरी सङ्कटापन्न पुगेका चराहरू, विशेष गरी कालिज प्रजातिका चराहरू, जुन चराहरूको मिट भ्यालु हुन्छ ती चराहरू। अनि अर्को चाहिँ जुन व्यापार हुने गर्छन् चराहरूको, जस्तै लाटोकोसेराहरू, यस्ता चराहरू चाहिँ चोरी सिकारीको कारणले गर्दा हुने भए। अनि अर्को छ यो मिचा प्रजातिका वनस्पतिहरू, इन्भेसिभ एलाइन स्पेसिस भन्छ, तिनले गर्दाखेरि विशेष गरी तालमा ताल तलाईहरू सुक्दै गएका छन्, पुरिँदै गएका छन्। अनि अर्को छ फेरि तराईमा देखिने बनमारा झारहरू, तिनीहरूले कस्तो भने घाँसे मैदान पुरै ढाक्ने र वन जङ्गल पनि ढाक्ने, त्यो भएको हुनाले यो मिचा प्रजातिका वनस्पतिहरू पनि अर्को खतरा छन्। र अर्को छ अर्को जलवायु परिवर्तन। हुन त नेपालमा अझसम्म जलवायु परिवर्तनले गर्दाखेरि यो चराको यसरी यो सङ्कटापन्न भएको छ, यसको यसरी सङ्ख्या घटेको छ भन्ने चाहिँ हामीले अझसम्म त्यो अध्ययन अनुसन्धान गर्न सकेको छैन। त्यही पनि जलवायु परिवर्तनले गर्दाखेरि सबै कुरामा असर पारेको हुनसक्छ भन्ने हाम्रो अनुमान छ। यसले चाहिँ वासस्थान विनाशमा पनि असर पारेको हुनसक्छ भन्ने छ। अनि अर्को छ फेरि अहिले पेस्टिसाइड युज को प्रयोग, औषधिहरूको प्रयोग, त्यसमा विशेष गरी गिद्ध प्रजातिका चराहरू जुन नेपालमा पहिला प्रशस्तै पाइन्थे र उनीहरूको गिद्धहरूको सङ्ख्या अहिले चाहिँ घटेर 90देखि लिएर 99% सम्म उनीहरूको सङ्ख्या घटेर धेरै गिद्धहरू अहिले सङ्कटापन्न अवस्था पुगेका छन्। र गिद्धको सङ्ख्या घट्नुको मेन कारण चाहिँ जुन पशु उपचारमा प्रयोग गरिने एउटा औषधि हुन्छ डाइक्लोफेनाक सिटामोल हो, त्यसले गर्दाखेरि चाहिँ गिद्धको सङ्ख्या घटेको छ। विशेष गरी मुख्य खतराहरू यिनै नै हुन्। र अर्को खतरा के छ भने अर्को यो अर्बनाइजेसन बढ्दै जानु, मानव बस्ती बढ्दै जानु। किन भन्दा तराईका क्षेत्रहरू जुन खेतीयोग्य जमिन हुन् ती चाहिँ नेपालमा पाइने धेरै सङ्कटापन्न चराको लागि एकदम राम्रो वासस्थान हो। अहिले ती सबै अहिले नासिँदै गइरहेका छन्। अनि वन जङ्गलहरू पनि मान्छेको बस्ती विस्तार गर्नको लागि फाँडिँदै गइरहेका छन्। यी चराको लागि हुने खतराहरू चाहिँ यिनीहरू नै हुन् अहिलेसम्म।
जलवायु परिवर्तनले गर्दा भइरहेको तापक्रमको वृद्धिको असर नेपालका रैथाने लगायत माइग्रेटरी अर्थात् बसाई सरेर आउने चराहरूमा पनि पर्ने गरेको छ।
नेपाल यो माइग्रेटरी चराहरूको लागि पनि एकदमै राम्रो ठाउँ हो, किनभने यसको यो जियोग्राफिक लोकेसन र यसको धरातलीय विविधताले गर्दाखेरि विभिन्न मौसममा विभिन्न खालका चराहरू आउँछन्। जस्तै अहिले अब जाडो याम सुरु हुन लागेको छ, यति बेला चाहिँ उत्तरी ध्रुवबाट धेरै चराहरू बसाइँ सराइ गरेर नेपाल लगायत इन्डियन सबकन्टिनेन्टमा आउने गर्छन्। तिनीहरूमा विशेष गरी हाँस प्रजातिका चराहरू है, अनि साना अरू साना चराहरू, जङ्गलमा बस्ने चराहरू जस्तै फिस्टाहरू, तिनीहरू आउने गर्छन्। र विन्टरमा आउने चराहरू नेपालमा लगभग 150 प्रजातिका चराहरू विन्टरमा आउँछन्, जाडोयाममा आउँछन् भने गर्मीयाममा आउने चराहरू चाहिँ झन्डै 50 प्रजातिका चराहरू छन्। विशेष गरी विन्टरमा उत्तरी ध्रुवबाट आउने चराहरू विशेष गरी साइबेरिया, मङ्गोलिया, चाइना र उत्तर पूर्वी युरोपदेखि नेपाल आउने गर्छन् भने गर्मीयाममा आउने चराहरू चाहिँ विशेष गरी अफ्रिका, दक्षिण भारत र श्रीलङ्कादेखि चाहिँ नेपालमा बच्चा गराउन आउँछन्। विशेष गरी कुकु प्रजातिका चराहरू चाहिँ समरको टाइममा आउने गर्छन्।
बर्ड लाइफ इन्टरनेसनलले हालै गरेको एक अध्ययन अनुसार भविष्यमा थुप्रै चराका जाति प्रजातिहरू जलवायु परिवर्तनबाट प्रभावित हुने अनुमान गरिएको छ।
यसलाई हामीले दुई किसिमबाट हेर्न सकिन्छ। एउटा कन्जर्भेसन स्टाटसको उसमा हेर्दाखेरि एउटा राष्ट्रिय स्तरमा अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल, जुनलाई चाहिँ ग्लोबली थ्रेटेन भनिन्छ आइयुसिएन रेड लिस्ट अनुसार। र यसरी ग्लोबली थ्रेटेन चराहरू चाहिँ अहिलेसम्म नेपालमा 36 प्रजातिका चराहरू रेकर्ड भएको छ र राष्ट्रिय स्तरमा सङ्कटापन्न रहेका चराहरू चाहिँ 149 प्रजातिका चराहरू रेकर्ड भएको छन् अहिलेसम्म। सन् 2010मा नेपाल पन्छी संरक्षण सङ्घ अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गरेको एउटा अध्ययनअनुसार चाहिँ 149 प्रजातिका चराहरू रेकर्ड भएका छन् र तीमध्ये धेरै प्रजातिका चराहरू चाहिँ अति सङ्कटापन्न अवस्थामा पुगेका छन्।
हाल नेपाल सरकारद्वारा नेपालका 9वटा पन्छीहरू जस्तै सारस क्रेन अर्थात् ग्रुइस एन्टिगोन, त्यसैगरी डाँफे लोफोफोरस इम्पेजानस, त्यसैगरी मुनाल ट्रागोप्यान सेटाइरा, ठुलो धनेश ब्युसेरस बाइकर्निस, त्यसैगरी चिर पिजेन्ट क्याट्रियस वालिची र कालो सारस सिकोनिया निग्रा जस्ता 9वटा पन्छीहरूलाई संरक्षित चराको सूचीमा राखेको छ।
चरा संरक्षणको लागि विशेष गरी नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभागले अगाडि मैले भने 2010मा चराहरूको अवस्था सम्बन्धी अध्ययन गरेको थियो र यो भयो। र ती अनुसार चाहिँ प्रायोरिटी स्पिसिसहरू कुन चरालाई संरक्षण गर्न अति जरुरी छ भन्ने त्यो अध्ययनमा देखाएको छ। र हामीले चाहिँ अहिलेसम्म स्पेसिस ओरिएन्टेड कार्यक्रमहरू जस्तै गिद्ध संरक्षणको लागि भयो अनि अरू चराहरूको लागि पनि संरक्षण गर्नको लागि विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँहरूमा कार्यक्रम गरिरहेछौँ। र त्यसको लागि चाहिँ स्थानीय मान्छेहरूलाई हामीले स्थानीय मान्छेहरूको सहयोग लिएर हामीले त्यहीँका चराहरू संरक्षण गर्नको लागि विभिन्न कार्यक्रमहरू संरक्षण सञ्चालन गरेका छौँ। अनि विभिन्न ठाउँमा अध्ययन अनुसन्धान, किनभने नेपाल देश सानो भए पनि चराहरू धेरै पाइन्छन् अनि ठाउँहरूको छ भने एकदम जान नसक्ने ठाउँहरू छन् कि अझै पनि कति ठाउँहरू मान्छे नपुगेको ठाउँहरू छन्, त्यस ठाउँमा हामी अध्ययन अनुसन्धान गरिरहेछौँ।
त्यसैगरी नेपालका 99% गिद्धहरू डाइक्लोफेनाक नामक औषधिको प्रभावका कारण लोप भइसकेका छन्।
यसै कुरालाई मध्यनजर गर्दै गिद्ध संरक्षणको प्रयास स्वरूप भल्चर रेस्टुरेन्ट्स अर्थात् जटायु रेस्टुरेन्टहरू नेपालका विभिन्न भागहरूमा खोलिएका छन्।
डाइक्लोफेनाक मिसिएको सिनोले गर्दाखेरि गिद्धहरूको सङ्ख्या घटेको हो भनेर। अनि हामी के गर्छौँ भने भल्चर रेस्टुरेन्टमा विशेष गरी बुढा उमेरका गाई गोरुहरू ल्याएर राखिन्छ र तिनीहरूको प्राकृतिक मृत्यु भइसकेपछि गिद्धहरूलाई हामीले खाना दिइन्छ ताकि तिनीहरूले सुरक्षित खाना पाएर तिनीहरूलाई खतरा नहोस् भनेर। अहिले यसो भने एकदम प्रभावकारी देखिरहेको छ। अहिले जहाँ जहाँ हाम्रो भल्चर रेस्टुरेन्ट स्थापना भएको छ त्यहाँ त्यहाँ सङ्ख्या बढ्दै गएको छ र त्यसकै रेस्टुरेन्टको वरिपरिहरू गिद्धको ब्रिडिङ कोलोनीहरू गुण लगाउनु, त्यही वरिपरि गिद्धहरूले गुण पनि लाउन थालिसकेका छन् अहिले।
चरा संरक्षणका लागि जनचेतना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म मानिस चराको महत्त्वका बारेमा सचेत हुँदैनन् तबसम्म चरा संरक्षण सधैँ चुनौतीकै रूपमा हामीमाझ रहिरहनेछ।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउन नबिर्सिनुहोला। हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। र यहाँहरूले हाम्रो यो विज्ञान प्रविधि कार्यक्रम नास्टको वेबसाइट www.nast.org.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै, आगामी साता फेरि भेटौँला। नमस्ते।